सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यो बिहानीमा नेपाली सङ्गीत क्षेत्रभित्रका सबैभन्दा अग्ला व्यक्तित्व, उहाँको हाइट 6 फिट छ, नेपाली गीत सङ्गीत क्षेत्रभित्रका एउटा प्रिय सङ्गीतकार, आदरणीय प्रिय मित्र पनि श्रीकृष्ण बम मल्लज्यू आजको हाम्रो पाहुना हुनुहुन्छ। उहाँसँग नेपाली गीत सङ्गीत जीवन जगतसँग जोडिएका केही अन्तरङ्ग कुराकानी आज हामी गर्नेछौँ। हाम्रो कुराकानीबाट यहाँहरूले आज भरपुर मनोरञ्जन प्राप्त गर्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। कार्यक्रममा स्वागत छ बमजी।
Thank you Subhash sir. झन्कार सङ्गीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुभएको छ र हामीलाई पनि माया गर्नुभएको छ, सम्पूर्णलाई हार्दिक नमस्कार एवं आउन लागिरहेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यत्रो लामो हाइट छ होइन, दारी पनि स्टाइलिस छ, जुङ्गा स्टाइलिस छ, मान्छे एकदम ह्यान्डसम हिरो हुनुहुन्छ, कपाल पनि पालिराख्नु भएको छ। सिनेमा खेल्नुपर्ने कता यता यो बाजागाजा चलाइराख्नु भएको छ।
यो कस्तो हुँदो रहेछ भनेपछि हुन त अब अहिले गीत सङ्गीतमा लागेर पनि अब म खुसी नै छु होइन, धेरैले माया गरिदिनु भएको छ मैले गरेका सिर्जनाहरू। तर कस्तो हुँदो रहेछ नि यो जब काठमाडौँमा आइन्छ, आउने बेलामा अब त्यो कसरी आइन्छ र अब आउने बेलामा कुन परिवेश साथ सङ्गत कस्तो रहन्छ भन्ने कुरा हो। अब त्यो बेलामा जुन बेलामा म काठमाडौँ प्रवेश गरेँ, प्रवेश गर्ने बेलामा अब मेरो पारिवारिक ब्याकग्राउन्ड भन्नुपर्दा अब जस्तै म सङ्गीत क्षेत्रबाटै नै आएको मान्छे हुँ। खास सुरुमा म काठमाडौँ पढ्न अनि सँगैमा म 6 फिट भन्नुभयो होइन, अब मेरो हाइट म भलिबल खेल्नको लागि पनि म काठमाडौँ आएको, टुर्नामेन्ट थियो, म नेसनल गेममा सिलेक्सन पनि हुँदै थिएँ होइन।
ए भलिबल खेल,
त्यो बेलामा हजुर हजुर एकदम एकदम त्यो बेलामा जस्तै अब मेरो परिवारमा कुरा गर्नुपर्दा मेरो तिलक बम मल्ल परिवेश ब्यान्ड होइन, सिङ्गर काका मुटु सुनिले मुलीको हावाले महाकसम पछिल्लो समयमा तिमी बडा चुहाक छौ।
खेल र सङ्गीत अन्तर सम्बन्धित भएको हुनाले बढी सङ्गीतमा लाग्नुभयो त्यसो। काका मा कसम भन्नु न अर्कोमा, मा कसम तिमी बडा चाहन्छौ
त्यसै गरी मेरो आदरणीय दाजी रामकृष्ण बम मल्ल, अब सबैजना म्युजिक फिल्डमा भएको कारणले गर्दा जस्तै त्यो बेलामा लाग्छ राजेश हमाल मेरो कुनै काका मामा चाचा केही परिबक्सिन्थ्यो भनेपछि म त्यतातिर ढल्किन्थेँ होला, किनभने एउटा साथ र सङ्गत पनि हो त्यो बेलामा।
रामकृष्ण दाई।
अहिले कस्तो हुन्छ नि बाटा बाटा चोक चोकमा मोडल भेट्न पाइन्छ होइन,
तर हजुर मोडल हुनुभएको थियो राजा, ढाँट्नुभयो हजुरले। यहाँ त सत्य बोल्नुपर्छ।
त्यो बेलामा चाहिँ हो त्यो धेरै पछि हो।
हजुर मोडल हुनुभयो होइन, राजेश पायल दाईले गाएको गीतमा एकनाथजीको सङ्गीतमा
राजेश पाल राईको एकनारायण भण्डारीज्यूको शब्द सङ्गीत रहेको तिमीले नि मलाई मन पराएकी हो र यो गीत थियो, सुभाष एल्बम नै हो त्यो, बिन्दबासिनी म्युजिक प्रणालीको त्यो सौभाग्य पनि मिलेको थियो।
यस्तो यस्तो गर्दै आउनु भएको थियो नि बिन्दबासिनी।
तर
त्यति बेला त हजुरको कपाल स्ट्रेट थियो राजा, यति लामो होइन, तर त्यति बेला कलिलो हुनुहुन्थ्यो हजुर।
स्टेट थियो, लामो थियो, हजुर एकदम लामो थियो। अब त्यो त त्यो बेलामा हजुर पनि कलिलै हुनुहुन्थ्यो।
भनेपछि अब हामी बुढो हुँदै गएको।
एकदम एकदम। अब यो सहकार्य, यो सहयात्रा हामी भोलिको दिनमा पनि मान्छेले सम्झिँदै जाँदा होइन, त्यसको लागि नै यी प्रपर्टीहरू त्यसको लागि पनि हो। भोलि हामी जस्तै भनौँ न एक दशकपछि हेर्दा यो रमाइलो कुराकानी, यो बेलाको छेड, अब त्यो बेलाको भिडियो हेर्दा अहिले हाँसो लाग्छ भनेपछि यो इन्टरभ्यू हेर्दा त्यो बेला पनि हाँसो लागोस् होइन। अब त्यो एउटा अवसर, त्यो माया पाइराखौँ।
अहिले बुढो भयो भन्नुभयो, हजुरको अहिले गेटअप पनि फेरि एकदम हिरो नै छ होइन, अहिलेको युवालाई प्रतिनिधित्व गर्ने गेटअप छ, क्याप स्याप पनि लाउनु भएकै छ, म्युजिक भिडियो पनि खेलिराख्नु भएको छ।
हजुर हजुर क्याप चाहिँ आज फर्स्ट टाइम। हजुर
अब मूलत सङ्गीतकारका रूपमा कर्मशील हुनुभएको छ।
एकदम
एउटा कुरा नबुझेको कि तपाईँका सङ्गीत धेरै कालजयी सङ्गीतहरू आए पछिल्लो समयमा, सानो उमेर भए पनि थोरै समय सङ्गीतको यात्राको त्यो थोरै ड्युरेसन भए पनि तपाईँका यस्ता यस्ता राम्रा सिर्जनाहरू आए।
हजुर हजुर
पहिला पहिला तपाईँका जुन सिर्जनाहरू थिए ती अलिकति कारुणिक होइन,
हजुर सोलो
आम मान्छेका पीडा व्यथाहरू होइन प्रतिनिधित्व गर्ने सोलो बिटका गीतहरू थिए।
हजुर हजुर
अहिले यो पछाडि तपाईँको एउटा चटपटी गीत आएको छ नि, यो
चटपटे गीत के अरे माया गर्छौ मनै मनमा, मन पराउँछौ मनै मनमा, यो अवसरको लागि।
तपाईँलाई बुझ्न सकिएन हामीले कि आम दर्शकहरूले कसरी बुझ्ने श्रीकृष्ण बम मल्ल कहिले सेल्फी बनाएको छ, यो गरेको छ होइन, दोहोरीतिरको पनि आइटम आइटम दिनुहुन्छ।
हजुर, यो अवसरको लागि हजुर एकदम एकदम हजुर
अहिले नयाँ फेरि यो सुगम धारमा डुएट गाना एउटा बवाल आयो
हजुर हजुर। यो कस्तो हो नि, यसको एकदम श्रेय चाहिँ गीतकार कृष्ण केसीज्यू, जसले आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, लुकीछिपी चुपचाप होइन, कसले सुरुवात गर्यो यो माया भन्ने चिज, धेरै धेरै राम्रो राम्रो गीतहरू बजारमा लिइसक्नुभएको आदरणीय दाजु कृष्ण केसीज्यूले।
होइन। हजुरको यो विविधता कसरी बुझ्ने दर्शकले भनेको मैले, तपाईँको सङ्गीतको पाटो, गीतकारजीको त कुरा छँदैछ होइन, सङ्गीतको पाटोमा यो जुन विविधता आयो नि श्रीकृष्ण बम मल्लको,
हजुर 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 एकदम एकदम। यो कस्तो भने अब जस्तै हामी सिर्जना गर्ने मान्छे, अब एकै किसिमको एकै धारको सिर्जनाबाट पनि त्यो समयलाई होला, तर यो समयलाई हुँदैन। जस्तै अब मलाई लाग्छ जस्तै यो बेलामा यो अवस्थामा अहिले आदरणीय गायक दाजु रामकृष्ण ढकालज्यूको ओह्राली लागेको हरिणको चाल हो जस्ता टाइपको गीतहरू निकाल्ने यो बेलामा दुर्घटना पनि पर्न सक्ने समय छ अहिले होइन। एकदम चटपटे टाइपको अहिले भर्खरै खायो भर्खरै रिजल्ट आउने टाइपको, अब भर्खरै सुन्यो भर्खरै रिजल्ट आउने टाइपको गीतहरू अहिले दर्शक श्रोताहरूले मन पराइराख्नु भएको छ। अब हामी सिर्जना गर्ने मान्छे समयअनुसार चल्न सकेन भनेपछि लाग्छ अब त्यही कारणले गर्दा धेरै सङ्गीतकर्मीहरू ब्याक पनि हुँदै जानुभएको छ, जसले समयलाई बुझ्नु भएको छैन। अब हिजोको दिनमा जस्तै आरबिटी को जुन बेलामा एउटा लहर थियो, त्यो बेलामा अब त्यो टाइपको गीतहरू धेरै जनमानसले मन पराइदिनु भयो। हाम्रा गीतहरू रिङ ब्याकटोन बनाएर धेरैजनाले राखिदिनु भयो र धेरै कम्पनीहरूले पैसा पनि कमाउनु भयो र हामी पनि कता कता बाँच्न पायौँ होइन। अहिलेसम्म सास चाहिँ रहेको छ एकदम।
तपाईँहरूले त सङ्गीत गरेको पारिश्रमिक लिनुभयो होला नि, अरू त के पाउनु भयो होइन।
तर अहिले चाहिँ कस्तो भने
तर त कलाकारहरूको त्यो रोयल्टी पाउने ठाउँ त चेकमा साइन गर्ने मान्छे नै हो नि हजुर होइन।
म नै हो धेरैजना कलाकारहरूलाई अब साइन गरेर म किन भन्दा
हजुर, मेरो प्रश्नको हजुरले स्पष्ट जवाफ दिनु भएन कि म त्यो खोतलिरहेको छु। जस्तो आम मान्छेहरूले, सङ्गीत प्रेमीहरूले भन्छ नि कि फलानु गीतकारको जस्ता शब्द होइन, या यो गीत चाहिँ फलानु सङ्गीतकारको जस्तो फ्लेभरको रहेछ, या यो गीत चाहिँ फलानु गायकले गाउँदाखेरि यस्तो हुन्थ्यो, उसको फ्लेभरको रहेछ, यस्तो यस्तो भन्छ नि, धार के धार फ्लेभर मान्छे अनुसारको सिर्जना मान्छेहरूले त्यो गर्छ नि।
हजुर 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 हजुर
त्यसमा श्रीकृष्ण बम मल्लको कुनै धार देखिएन कि?
तर त्यो चाहिँ म कदापि म त्यो चाहिँ गर्दैन, किन भन्दा जस्तै आउने गीतहरू त आइसकेको छ, त्यसको टेस्ट त धेरै दर्शक श्रोताले चाखिसक्नु भएको छ। अहिले पछिल्लो समयमा धेरैजनाले कपी त्यो गीत जस्तो ऊ गीत त्यो गरिराख्नु भएको छ, तर मेरोमा चाहिँ धेरैजनाले पनि भन्नुहुन्छ त्यो पाउ त्यो कदापि हुँदैन। किन भन्दा मैले जस्तै लोकगीत गरौँ होइन, मैले अहिले पछिल्लो समयमा अब भनौँ अब पर्दामा आउन बाँकी छ, धेरै मुभीका गीतहरू पनि गरेको छु, त्यसबाट पनि पक्कै पनि अब मूल्याङ्कन गर्नुहुनेछ। अब जस्तै आधुनिक गीतहरू पनि मैले गर्ने गीतमा लोक टच गर्छु मैले, किनभने म पनि 4-5 वर्ष क्लासिकल म्युजिक सिकेको स्टुडेन्ट हो।
यही नयाँ गीतमा पनि छ नि होइन, त्यो रोइलाको एउटा शब्द हजुरको पछाडि
हजुर हजुर, यसमा पनि फरक छ, रोइला पनि छ। हजुर, रहेछौ रहनै पर्ने छक्कै परेँ म पनि, जसमा प्रियङ्का कार्की आयुष्मानले निकै नै मिठो अभिनय गर्नुभएको छ। अब हामी एकदम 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 अब यसमा किन भन्दा एउटा अवसर पनि जुट्यो हाम्रो कृष्ण केसी दाजु, उहाँ युएसमा बस्नुहुन्छ होइन।
त्यो त सर्जकका सिर्जनामा नाच्ने अभिनय गर्ने कुरा हो।
अब नेपालमा आएपछि उहाँले मसँग काम गर्ने एउटा प्रतिबद्धता जनाउनु भयो। मलाई लाग्यो किन भन्दा धेरै नामी गीतकारहरूसँग काम गर्न पाउँदा र त्यसको रिजल्ट पनि फेरि जस्तै ममा ठुलो एउटा जिम्मेवारी पनि थियो, चलिसकेको गीतकारको एल्बममा हात हालेको छु, तर पनि त्यो अब मैले काम गर्न नसकेको भए, त्यसलाई भनौँ न राम्रो चिज बनाएर ल्याउन नसकेको भए मैले किन भन्दा त्यो सहनु पर्थ्यो।
मान्छे रिझाउन त राजा सिपालु नै हो नि।
तर कस्तो भने मन पराइदिनु भएको छ, फरक टाइपको छ गीत, माया गर्छु मनै मनमा, मन पराउँछु मनै मनमा।
हजुर, अहिले नेपाली सुगम सङ्गीतको क्षेत्रमा पछिल्लो समयमा आएका गीतहरूमा धेरै राम्रो गीत यसको होइन फिडब्याकहरू पनि आम दर्शक महानुभावहरूबाट पाइराखिया छ श्रोताले।
हजुर एकदम एकदम हजुर। 2 हप्तामै किन भन्दा अब 7 लाख क्रस भइसकेको छ।
अनि रामकृष्ण दाजुको पनि यो अलिकति फरक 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 छ होइन त।
हजुर, फरक हो। अब यसमा कस्तो थियो भने राम दाजुको जस्तै अब गीतकार कृष्ण केसी दाजुले नि किन भन्दा रामकृष्ण ढकालज्यूसँग काम गरौँ भन्नुभयो, तर मेलोडी कस्तो बन्छ दाजुलाई थाहा थिएन। अनि त्यसपछि रामकृष्ण दाजुको कुरा निकालिसकेपछि मैले के सोचेँ, धेरै किसिमका हृदय विदारकदेखि लिएर धेरै कालजयी गीतहरू गाइसक्नु भएको छ, धेरै गीतकारहरू धेरै सङ्गीतकारज्यूहरूले उहाँलाई चाहिँ उहाँकै प्याटर्नमा लगाइराख्नु भयो गीत गाउने बेलामा उहाँलाई जहिले पनि सोलो टाइपको गीतहरू होइन।
बनाउनु
अनि मलाई के आइरह्यो नि जस्तै रामकृष्ण ढकाललाई हामीले फरक टाइपबाट प्ले गर्दा पनि त फरक नपर्ला, किन भन्दा सिङ्गर हो, सिङ्गरको काम भनेको आफ्नो आवाजलाई दिने काम हो होइन।
त्यसो भनिराख्दा त हजुरले लक्ष्मी भाउजूमाथि अन्याय गर्नुभयो नि त।
यो त हजुरको रोइला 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 बिटको होइन, अब तपाईँको त्यो डुएट गानामा फेरि दोहोरी गायनमा राम्रो अब्बल प्रतिभा हुनुहुन्छ, घरमै गायिका, अनि उहाँलाई नदिएर किन अन्जुजीलाई?
यसमा अन्जु पन्तज्यूले। हजुर हजुर एकदम हजुर हजुर हजुर। त्यो चाहिँ अब एउटा म अवसरवादी चाहिँ होइन, किनभने अवसर एउटा अवसरको लागि चाहिँ रामकृष्ण ढकालज्यूसँग मेरो श्रीमतीलाई युज गरौँ भन्ने तरिकाले त हो होइन।
ए
तर किन भन्दा त्यसले गर्दा जुन प्रोजेक्ट एउटा राम्रो तरिकाले काम गरेको छ, जस्तै रामकृष्ण ढकालज्यूसँग डुएट गाउने एउटा स्तर पनि त हेर्नु पऱ्यो होइन। जस्तै
किन नयाँको स्तरै हुन्न र? नयाँ गायिकाहरूको के स्तर हुन्न के हो?
त्यो हो, जस्तै अब मलाई लागेको जस्तै लक्ष्मीको भोकल टोन एउटा गायकी र जस्तै अन्जु पन्तज्यूको गायकी धेरै तुलनात्मक हिसाबले धेरै तलमाथि छ।
अनि राम्रो गीत बनाउँदाखेरि चाहिँ बजारमा प्रोफेसनल गायिकाहरू लिने, नराम्रो गीत बनाउँदा चाहिँ घरको गायिका प्रयोग गर्ने के हो?
हजुर होइन नि, किन जस्तै सेल्फी खिचोलो मैया रातो साडीमा मैले अन्जु पन्तलाई गाउनु दिएको त होइन नि, त्यो किन भन्दा लक्ष्मी मल्लकै हातमा परेको हो। उक्त गीत लक्ष्मी मल्ललाई पनि चिनायो र त्यसपछि पनि अब जस्तै नाका लगायो लगायतका धेरै पञ्चेबाजाका गीतहरू अब धेरै उसलाई सुट हुने टाइपका गीतहरू चाहिँ गाउन लगाएको छु।
अनि जे होस्, अब राम्रो राम्रा गीत बनाउँदाखेरि चाहिँ घरमा भाउजूलाई चाहिँ नबिर्सनुहोस् के, किनभने फेरि राम्रो गीत बनाउँदा बाहिर दिने, नराम्रो गीत मात्रै भाउजूले गाउन लाउनु भएन, कारवाही गर्लान् घरमा।
एकदम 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 त्यो कारबाहीमा पर्ने चाहिँ एकदम सम्भावना चाहिँ छ।
रामकृष्ण दाई आउनुभयो नेपाल?
एकदम हजुर। अहिले के अरे हामी दसैँमा दाजु आएको, अनि त्यसपछि अहिले हामी चाहिँ अब लगभग सँगै तिहारसम्म मलाई
पोहोर साल आउँदाखेरि त के गीत गर्नुभएको थियो के अरे, राष्ट्रिय गीत के?
राष्ट्रिय गीत थियो। हजुर
अहिले के छ?
पोहोर राष्ट्रिय गीत थियो। अहिले चाहिँ एउटा हामी सालैजो टाइपको गीत पनि गरेका छौँ होइन।
किन बुढाले यसपालि थोरै पैसा ल्याउनु भएछ क्या?
थोरै पैसा भन्दा पनि
पोहोर त 5-7 वटै निक्लिएको थियो क्यारे होइन राष्ट्रिय गीत?
हजुर हजुर। अब त्यो बेलामा एउटा देशप्रेम गीतहरू थियो जसले अब भनौँ न भिडियो पनि अब देशप्रेम गीतमा त्यति लगानी खर्च पनि लाग्दैन। जस्तै हजुरको पञ्चेबाजा जुन एउटा संस्कृतिसँग रहेका कुराहरू, जस्तै अब सालैजो कौडा गर्ने बेलामा केही लगानी पनि बढी हुन्छ होइन। त्यो कारणले गर्दा अब अहिले चाहिँ हामी सालैजो
त्यसमा त भिडियोमा बढी लगानी होला नि राजा होइन, सालैजो कौरामा रेकर्डिङ भन्दा पनि।
हजुर एकदम, किनभने रेकर्डिङ जस्तै अब त्यसमा कोरसहरू देखि लिएर अब धेरै छ नि त। अहिले अब कम्पिटिसन पनि छ बजारमा, जे पाए त्यही भिडियो जस्तो पाए त्यस्तो गरेर पनि अब चल्न गाह्रो छ। त्यो कारणले गर्दा अहिले हामी केही सीमित गीतहरू मात्र गरेका छौँ।
रामकृष्ण दाईलाई पठाइदिनुहुन्छ झन्कार सङ्गीत सम्वादमा भोलि पर्सिलाई, निम्तो पनि भनिदिनु होला जरुर।
हाम्रो हरिभाइको फोन चाहिँ आएको थियो पहिला चाहिँ जान्ने भएर म नै आएँ होइन, किन भन्दा म निरन्तर रूपमा
हजुर हजुर। होइन हजुरको त नयाँ कृति छ नि, यति राम्रो कृति आइरहेको छ कि नेपाली सङ्गीतमा पछिल्लो समय एउटा डुएट गीत आएको छ, जुन गीतले चाहिँ नेपाली सङ्गीत समग्र सङ्गीतलाई धनी बनाएको छ।
हजुर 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 हजुर
यो धनी बनाउनमा सङ्गीतकारका नाताले हजुरको जुन कन्ट्रिब्युसन लगानी समर्पण छ त्यो चाहिँ नेपाली सङ्गीत क्षेत्रको लागि अतुलनीय योगदान हो।
एकदम
त्यो योगदानको कदर स्वरूप बोलाएको यो हजुरलाई, थोरै हजुरको सन्चो बिसन्चो सोध्न बोला।
हजुर। Thank you Suraj sir, झन्कार परिवार। अब यसमा मैले अहिले मिस गरिरहेको छु जस्तै
त्यो एक लाइन हजुरले गाइदिनु न आफैले। सङ्गीतकारहरू त आजकल त राम्रो ट्युन होइन बनायो भने आफै पनि गाउने धेरै आइसकेको छ।
एकदम एकदम हो, त्यो परिपाटी चाहिँ चलेको छ।
हजुर
अब म पनि बिस्तारै बिस्तारै सोचिरहेको छु होइन, अब म आफूलाई सुट हुने गीत त त्यस तरिकाले अन्त अरूले लिएको प्रोजेक्टमा आफू त्यसो जान्ने भएर चाहिँ म गाउँदिनँ, त्यो चाहिँ गर्दैन।
हजुर। प्रोड्युसर अरू हुँदा भन्नु न,
किनभने म आफै प्रड्युसर बनेर आफ्नो गीत चाहिँ, किनभने मैले 10 वर्ष अगाडि गर्नु पर्थ्यो,
भनेपछि म बिन्दुवासिनी प्रोड्युसर भयो भने पनि गाउनुहुन्न आफूले।
त्यो सोचौँला। म थोरै के अरे हजुरको आग्रहलाई स्वीकार गर्दै अहिले बिन्दुवासिनी म्युजिक प्रणालीबाट आइरहेको छ माया गर्छौ मनै मनमा, मन पराउँछौ मनै मनमा, हाम्रो अनिल केसी ज्यूको एल्बम, कृष्ण केसी ज्यूको शब्द रहेको छ।
हजुर।
त्यो यो गीतलाई चाहिँ रामकृष्ण ढकालज्यू र अन्जु पन्तज्यूले निकै नै मिठो गरी गाउनुभएको छ। म प्रयास गर्छु र यो म एउटा मैले गाइसकेँ, 4-5 ठाउँमा गाएको छु।
आजकल गायक गायिकाले स्टेजमा गाउँदा गीतकार सङ्गीतकारको नाम लिन्नन्, तपाईँ कार्यक्रममा आउँदाखेरि चाहिँ होइन गायक गायिकाको नाम लिइरहनु भएको छ।
एकदम राम्रो फिडब्याक पनि आएको छ।
संस्कार त राजाको हो कि,
संस्कार किन भन्दा आफूसँग सहकार्य गर्ने होइन, सहयात्रा गर्ने मान्छेहरूलाई सम्झाउनुपर्छ,
तर आजकल गायक गायिकाहरू त्यति सम्झन्नन् गीतकार सङ्गीतकारलाई।
त्यो चाहिँ छैन। हो त्यो म किन धेरै मेला महोत्सवमा गायक गायिकाज्यूहरूसँग म आफै एट्याच पनि हुने भएको हुँदा र एउटा सङ्गीतकार भएर धेरै मेला महोत्सवमा जाने मान्छे पनि हो म। मन पराइदिनुहुन्छ सबैले, माया गरिदिनुहुन्छ होइन। म यो अस्ति पनि बागलुङको 3-4वटा हजुर हजुर प्रोग्राममा गाएको थिएँ।
हजुर अल्को पनि हुनुहुन्छ नि त, अल्को हुँदा कार्यक्रमको शोभा पनि बढ्छ, स्टेजमा अल्को मान्छे।
यो गीत गाउने अनुमति चाहन्छु। माया गर्छौ हो मनै मनमा, हे मन पराउँछौ मलाई मनै मनमा, माया गर्छौ हो मनै मनमा, मन पराउँछौ मलाई मनै मनमा, तर कहिले देखाइनौ जीवनमा, तर कहिले देखाइनौ जीवनमा। रहेछौ र नै पर्ने छक्कै परेमा पनि, रहेछौ र नै पर्ने छक्कै परेमा पनि, रहेछौ र नै पर्ने छक्कै परेमा पनि है।
झन्कार संगीत सम्वाद।
यो चाहिँ राजा, पहिला हामीले रोइला सुन्दाखेरि यो गाइरहेको शब्द हो, रहेछौ रन पनि छक्कै परे म पनि हो कि के हो, रहेछौ रनै पनि भन्ने छ नि यसमा?
हजुर। अब यसमा हामी पहिला रेकर्डिङको बेलामा नि थोरै यसमा हामी वाद विवाद चाहिँ गरे हो, रनै पनि अनि रनै पर्ने होइन।
हजुर हजुर।
अब यो कतिपय ठाउँमा यो रन पनि, हजुर हजुर, कतिपय ठाउँमा रन पनि रन पनि भन्ने हुँदो रहेछ, कतिपय ठाउँमा रनै पर्ने होइन, यस्तो हुनै पर्ने भन्ने टाइपको त्यो हुन्छ नि।
रहेछौ रन पनि होइन भन्ने सुने।
अब त्यो अब बोलीचालीमा आइरहने भाषा।
तर हजुरको गीतकारज्यूले लेख्नु भएको छ नि कि मलाई माया मनमै मनमा माया गर्छौ नभनेर रहेछौ होइन, रहेछौ रन पनि छक्कै परे म पनि भन्नु हुनु, रन पनि हुनुपर्ने कि मिलाए गीतकारजीले के मिलाउनु भयो यसमा?
हजुर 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 म पनि हजुर हजुर। यसमा अब कुरा भएको थियो, अब कृष्ण केसी दाजुले होइन रनै पर्ने, किनभने हाम्रो म फेरि बागलुङको मान्छे, अब कृष्ण केसी दाजु पनि बागलुङको मान्छे, त्यतातिरको भनौँ न अब फरक चाहिँ फरक भएको कारणले गर्दा हामी चाहिँ रनै पर्ने नै राख्यौँ।
हजुर। लवज र उताको लवज चाहिँ फरक। हजुर हजुर। रहेछौ रन र रनै एउटै हो भनेर बुझ्नुपर्ने हो, त्यसो बुझेर सुन्नु पर्छ।
रनै हो, हुन पर्छ भन्नु र हुनै पर्छ भन्ने टाइपको हुन्छ नि होइन, रनै रन खास त त्यो।
धेरै सङ्गीतकारहरू छन् जो शब्दको त्यति ख्याल गर्दैनन् नेपाली सङ्गीत क्षेत्रमा होइन।
हजुर हजुर एकदम हजुर
धेरै सङ्गीतकारहरू छन् शब्दको त्यति ज्ञान पनि नराखेका, तर सङ्गीतको उसमा चाहिँ भएका, तर शब्द सङ्गीत दुवै बुझेका सङ्गीतकारहरूसँग काम गर्दा यही फाइदा हुन्छ, यस्तै हिट आइटम पाइन्छ है।
एकदम हजुर, यही फाइदा छ।
के छ भविष्य, नयाँ गीतहरू के बनाउँदै हुनुहुन्छ?
नयाँ गीतहरू धेरै छ। हामी कृष्ण केसीज्यूकै एल्बम, म दुईवटा एल्बम गरेको छु अहिले होइन। केही अब मुभीका गीतहरूदेखि लिएर अब आधुनिक गीतहरू धेरैजनाको छ।
मुभी नभन्नु न राजा, चलचित्र भन्नु पऱ्यो क्या।
चलचित्र। हजुर हजुर
आजकल मुभी भन्छ, के हो मुभी भने?
हजुर सिनेमा।
सिनेमा भन्छ होला होइन, बरु चलचित्र भन्नु नेपाली ठेट शब्दमा।
हजुर हजुर एकदम त्यो हो। तर अब चलचित्र भन्दा पहिला नेपाली कथानक चलचित्र जस्तै देउता देउकी आँधीबेरी, अब यावत जस्तै नेपाली जनजीवनमा झुन्ने टाइपका नामहरू पनि हुन्थे। अहिले फेरि कस्तो पनि हुन्छ नि, जस्तो नेपाली चलचित्र त भनौँला होइन, अब पछाडि गएर my love भन्नुपर्छ होइन। अब त्यो भइसकेपछि अब अगाडि चलचित्र भन्नुको पनि अर्थ रहँदैन जस्तो लाग्छ मलाई, किन भन्दा पछाडि नि अब नेपाली शब्द कोषका नभइकन अब जस्तै कतिपय अब हिन्दी होइन, कतिपय इङ्ग्लिसबाट अब ल्याइन्थे शब्दहरू भइसकेपछि अब त्यसमा अगाडि अब कस्तो हुन्छ नि, जस्तै कोट लगाएर होइन, दौरा लगाएर अब कोट नलगाइकन चप्पल लगाएर जस्तो टाइपको हुने हो कि भनेर।
अङ्ग्रेजी मान्छे रिजाउनु मात्रै होइन, कुरा मिलाउनु पनि सिपालु हुनुहुन्छ राजा।
एकदम
हजुरको नेपाली सङ्गीत क्षेत्रभित्रको जुन लगन कर्म छ यो कालान्तरसम्म कायम रहिरहोस्।
हजुर एकदम
तपाईँलाई यस्तै सधैँ हाँसी खुसी देख्न पाऊँ। तपाईँका सिर्जनाहरूले नेपाली सङ्गीत क्षेत्र सधैँ सिन्चित भइरहोस्।
हजुर।
यहाँको प्रगति उन्नतिको कामना गर्छु र दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्छु।
अब हजुर स्याङ्जा म बागलुङ, अब दसैँमा त आउन पाइएन होइन, अब खास यो आशीर्वाद दसैँलाई पनि चाहिन्थ्यो।
हजुर हजुर।
अब यो दसैँ र तिहारको बिचमा अब जुन आशिष पाएको छु
अब छठपछि हजुरलाई लाइभमा ल्याउला नि, बेलुका बेलुकाको झन्कार लाइभ।
हजुर त्यसमा पनि रमाइलो गरौँला। अब यसमा हामी त किन भन्दा सधैँ पनि अब जय गीत जय सङ्गीत नै एउटा दुःख सेयर गरेका छौँ होइन, एउटा पीडा पर्दा पनि हामी सेयर गरेका छौँ। जुन बेलामा म बिरामी थिएँ त्यो बेलामा नि तुरुन्तको तुरुन्त म बेडबाट रेस्ट गर्न नपाइकन म झन्कार सङ्गीत सम्वाद भर्खरै थालनी क्रममा थियो, त्यो बेलामा पनि हामी आएर दुःखका कुरा गऱ्यौँ, पीडाका कुरा गऱ्यौँ।
धेरै पीडाका कुरा गरौँ।
त्यो बेलामा धेरैजनाले कमेन्ट्स पनि गर्नुभयो, धेरैजनाले रुनुभयो अरे त्यो हाम्रो त्यो संवाद देखेर। त्यो बेलामा अहिले मैले मिस गरिरहेको छु पशुपति म्युजिक प्रणालीका सञ्चालक शिवराज पौडेल, जो अहिले दुईवटा किडनी चेन्ज गरेर बस्नु भएको छ होइन।
उहाँलाई नै अब चाँडै बोलाउँछु मैले।
एकदम झन्कार सङ्गीत संवाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, अब हामी जुन एउटा टपिक्समा कुरा गरिराख्यौँ, माया गर्छौँ मनै मनमा, मन पराउँछौँ मनै मनमा, यो निकै नै मिठो बनेको छ। मैले आफ्नो भनेर मिठो भन्न खोजे होइन, यो जस्तै अरू सर्जकले गरेको भए पनि मैले किनभने उच्च मूल्याङ्कन गर्थेँ उक्त गीतलाई। राम्रो मेहनत गरेका छौँ, राम्रो भिडियो पनि बनाएका छौँ, जसलाई जतिले हेर्नु भएको छ 2 हप्तामा 7 लाख पुगेको छ होइन। अब यसलाई 70 गर्दै अझ माथि पुर्याउने, एउटा करोड पुर्याउने हाम्रो जय गीत जय सङ्गीतको एउटा अभियान पनि छ,
यो करोड पुग्छ भनौँ न। हजुरलाई शुभकामना, शुभकामना दिएँ।
माया गरिदिनु होला
राम्रो गीत बनाएपछि अब हजुरले लक्ष्मी भाउजूलाई नै गाउन दिनुहोस् है, यो त्यसको लागि उपहार हो यो।
यो तिहारको लागि होला है। एकदम एकदम, किनभने एकदम thank you. यो ल झन्कार सङ्गीत संवादको यो चिनो लगेर अब यो तिहारको बेलामा बिहान पख टक्क चुस्की लगाउँदै
हजुर हजुर, रामकृष्ण बम मल्ल दाईलाई मेरो निम्तो सुनाइदिनु होला।
एकदम एकदम
झन्कार सङ्गीत संवादमा हामी उहाँसँग संवाद गर्नलाई एकदम आतुर छौँ।
म आज नै गएर यो बारेमा म बिचमा सहकार्य गर्नेछु।
हजुर, thank you, thank you Raja, thank you.
Thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली सङ्गीत कर्ममा अनवरत रूपमा खटिरहनुभएका एकजना सङ्गीतकार श्रीकृष्ण बम मल्ल। पोहोर साल उहाँ ठुलो व्यथाबाट पीडित हुनुहुन्थ्यो। अहिले उहाँको स्वास्थ्यमा पूर्ण सुधार आइसकेको छ र नेपाली सङ्गीत कर्ममा उहाँ निरन्तर खटिरहनु भएको छ। पछिल्लो समय उहाँले प्रकाशन गरेको गीत, उहाँद्वारा सङ्गीतबद्ध रहेको गीत बिन्दुवासिनी म्युजिक प्राली मार्फत आएको थियो र संवादको बीचमा हामीले उक्त गीतको म्युजिक भिडियो पनि यहाँहरूलाई देखायौँ। आजको संवाद यहाँहरूलाई रमाइलो लाग्यो होला भन्ने हामीले अपेक्षा गरेका छौँ र दीपावलीको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दै कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।